के हुँदैछ यहाँ?
यो त्यही बाजाहरूको मात्रै हो कार्यक्रम।
बाजाहरूको प्रदर्शन। को आउनुहुन्छ यहाँ अतिथि?
यहाँको हाम्रो नगर प्रमुख सुनिल प्रजापति आइसक्नु भएको छ।
मेयर सुनिल प्रजापति। ए, अनि यो रथ चाहिँ के को तयार पारिएको?
यो हाम्रो अब भोलिबाट जात्रा हाम्रो सुरु हुन्छ।
बिस्केट जात्रा।
यो रथलाई तानेर उहाँ तल लगेर राख्ने।
हजुर।
अनि यो चैत महिनाको यो भोलिबाट सुरु हुने अब।
कहिलेको लागि कि सकियो?
बिस्केट जात्रा हो नि त?
बिस्केट यो 8।
बिस्केट जात्रा। कति धेरै दिन हुन्छ?
धेरै दिन।
एक महिना झन्नै?
एक महिना।
कति दिन?
वैशाखको भोलिबाट सुरु भएर वैशाखको 5 गते त्यसलाई यसमा राखेको जुन देउता छन् नि, त्यसलाई फेरि यही माथि यही ठाउँमा ल्याउँछ।
हजुर। समाप्त हुन्छ। ए। त्यसैको उद्घाटनको लागि?
उद्घाटन।
ए।
अनि हजुरहरूले हेर्नु भएको छैन?
हेरेका छौँ, पहिले हेरेको, अहिले बिर्सिसकियो।
यो रथ उहाँ तल लानुपर्छ फेरि।
कहाँ?
उहाँ तल एउटा यहाँ भेलुखेल भन्ने ठाउँमा लिङ्गो एउटा सिँगै 70-75 हात लामो लिङ्गो भन्छ।
आजै लान्छन्?
आज कहाँ लान्छ?
ए।
भोलि त भर्खर तान्न सुरु हुन्छ।
ए।
यो 8 दिन 9 रात चल्ने जात्रा हो।
ए, 8 दिन 9 रात। ए।
यहाँ राति पनि हुन्छ।
ए, राति पनि जात्रा हुन्छ?
जात्रा।
पहिले पहिले त हामी आउँथ्यौँ यो जात्रा हेर्न।
पूजाहरू भइरहन्छ।
ए। हस्। नमस्कार आदरणीय दर्शक तथा मेरो भिडियो हेर्ने सम्पूर्ण नेपाली मनहरू, देश तथा विदेशमा रहेर हेर्नुहुने सम्पूर्ण नेपाली मनहरूलाई नमन भन्न चाहेँ। आज म फेरि भक्तपुरको बिस्केट जात्रा हुने ठाउँ स्थल नजिक आइपुगेको छु र यहाँ सुरु हुँदैछ यो बिस्केट जात्रा। यहाँ एकजना श्रद्धेय अभिभावकलाई मैले सोधेको थिएँ, उहाँले भन्नुभयो आज यस जात्राको सुरुवात हुँदैछ। यो रथहरू पनि यहाँ तयार हुन्छ। 8 दिन 9 रातसम्म चल्ने यस बिस्केट जात्राको बेग्लै महत्त्व छ र यो जात्रालाई रथ तान्ने काम सुरु हुन्छ र भक्तपुरमा साह्रै रौनकताका साथले हेरिने यो बिस्केट जात्रा आजबाट यहाँ सुरु हुँदैछ विधिवत रूपमा। र यो जात्राको सुरुवात गर्नको निमित्त यहाँ अहिले स्थानीय मेयर, भक्तपुरको मेयर सुनिल प्रजापतिजी आउने कुरा छ भन्ने उहाँले भन्नुभयो। यसरी हाम्रा पुराना धरोहर, पुराना चाहिँ रीतिरिवाजहरूलाई हामीले संरक्षण गर्ने र संरक्षण गरेर राख्ने क्रममा हामी आज फेरि यही ठाउँमा आइपुगेका छौँ। भाग्यले जुराएको छ। यहाँ देख्नु भएको छ, यस्ता यस्ता बेतहरूबाट यहाँ यिनलाई बाँधिएका हुन्छन्। कुनै यहाँ चुकुल र बेतबाट मात्रै बनाइएका हुन्छन्। यहाँ कहीँ पनि काँटीहरू प्रयोग गरिएका हुँदैन। यो कुराहरू मैले तपाईँलाई भने। यहाँ विशेष तरिकाको पूजा पाठ गरेर यस्ता खालका संरचनाहरू बनाइन्छन् र त्यस पछाडि यसलाई तानिन्छ, युवाहरूलाई लगाएर तानिन्छ। कस्तो ठुलो काठहरू बनाइएको छ। यो बिस्केट जात्राको बेग्लै महत्त्व छ। यो काठहरू पनि सल्लाहबाट बनेको अथवा सालबाट बनेको, यो धेरै परबाट ल्याइन्छ। यसलाई चाहिँ मैले सुनेअनुसार धुलीखेलबाट ल्याइन्छ यो काठहरू भन्ने सुनेको छु। अब तपाईँहरूलाई यहाँ देख्नुहुन्छ, यहाँ सम्पूर्ण आदरणीय भक्तजनहरू अथवा बिस्केट जात्रामा संलग्न हुने व्यक्तिहरू र यहाँ भक्तपुरवासीदेखि लिएर विदेशीहरूदेखि लिएर सम्पूर्ण मान्छेहरू यहाँ अहिले यो चाहिँ भक्तपुर दरबार स्क्वायर अगाडि, यो न्यातपोल मन्दिर अगाडि अथवा यहाँ आएर बसिराख्नु भएको छ र हाम्रो वाद्यवादक भाइ बहिनीहरूले यहाँ आफ्नो कला सङ्गीतलाई देखाउन यहाँ बसिराख्नु भएको छ। यो न्यातपोल
Sound check, please.
देखिहाल्नुभयो, धेरै अर्को छ यहाँ। विभिन्न बाजाहरू यहाँ प्रशस्तै थुपारिएको छ। यी बाजाका संरचनाहरू देख्दा हामीलाई लाग्छ यो भक्तपुरको बिस्केट जात्रा नेपालकै सबैभन्दा ठुलो जात्राहरूमध्येमा एउटा जात्रा पर्दछ। यो जात्रा यहाँ वाद्यवादकहरू बसिराख्नु भएको छ। युवा युवतीहरू, बालबच्चाहरू, बुढाहरू सम्पूर्ण बसेर यहाँ चाहिँ आफ्नो जात्राको बारेमा प्रस्तुत गरिराख्नु भएको छ।
साथीहरूले। आफ्नै तरिकाले बजाइने बाजा र यहाँको धिमे शैलीमा बजाइने नेवारी भाषा बाजा मध्येमा यी बाजाहरूका चाहिँ धेरै छन्।
मन्त्रालयको हाम्रो अतिथिहरूको लागि 5 वर्षदेखि वार्षिक रूपमा हामीले सांस्कृतिक कार्यक्रम गरिआएका छौँ र कार्यक्रमको तयारीको अन्तिम चरणमा हामी पुगिसकेको र अगाडि बढ्नको लागि म अधिवक्ता राजकुमार सुवाल, श्री नासा हेमा बाजा खलका कानुनी सल्लाहकार पनि हुँ। म यता भक्तपुर नगरपालिका वडा नम्बर 5 को स्थानीय बासिन्दा पनि हुँ र म
छिटो है।
यो विशेष गरिकन सांस्कृतिक सहरको नागरिक भएको नाताले पनि हामी यो सांस्कृतिक खलसँग आबद्धता भएर अगाडि बढ्न पाउँदा व्यक्तिगत रूपमा खुसी लागेको छ। मेरो सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू, साथीहरू र आजको यो कार्यक्रमको प्रस्तोताहरू र आजको यस कार्यक्रमका अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू लगायतका आमन्त्रित र स्वतस्फूर्त रूपमा आजको यस कार्यक्रममा सहभागी भइदिनुभएका सम्पूर्ण साथीहरू, श्री नासा हेमा बाजा खल र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, जोजोलोपा, स्वागत, नमस्ते। वडा नम्बर 5 का वडा अध्यक्षज्यू, हाम्रो टिचर पनि हुनुहुन्छ मेरो उहाँ, श्री नारायणमान मेजिक्चेज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सरी, योगेन्द्रमान सर टिचर भइसकेपछि स्टुडेन्ट भएर अगाडि उभिँदाखेरि नर्भस हुन रहेछ सर। एनिवे, रमाइलो। विशेष गरिकन आजको हाम्रो यो सांस्कृतिक र साङ्गीतिक कार्यक्रम भएको कारणले गर्दाखेरि हाम्रो भक्तपुर जिल्लाका सांस्कृतिक अग्रज गुरु, सङ्गीतका अग्रज गुरु, नौबाजा गुरु, गुरु पञ्चलाल लाछिमसीज्यूलाई विशिष्ट अतिथिज्यूको रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिमा हामीले माननीय डाक्टर गङ्गालक्ष्मी अवालज्यूलाई पनि आमन्त्रण गरेका थियौँ, उहाँ अहिले आइपुग्नु भएको छैन। त्यस्तै विशेष अतिथिको रूपमा हामीले संस्कृति मन्त्रालय संस्कृति महाशाखाका प्रमुखज्यू डाक्टर सुरेश सुरोज श्रेष्ठज्यूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ, उहाँ पनि आइपुग्नु भएको छैन। अतिथिज्यूको रूपमा हामीले साजन विश्वकर्माज्यूलाई पनि आमन्त्रण गरेका थियौँ, उहाँलाई हार्दिक स्वागत छ। अतिथिको रूपमा हामी भक्तपुरमा संस्कृति र सम्पदाको क्षेत्रमा क्रियाशील रविन्द्र पुरी दाई पनि हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। अनि त्यस्तै अनिल केसरी शाहज्यू, उहाँलाई पनि हामी स्वागत गर्दछौँ। सांस्कृतिक सम्पदा विशेष गरिकन सांस्कृतिक क्षेत्रमा, त्यो पनि साङ्गीतिक क्षेत्रमा रहेका अमूर्त सांस्कृतिक सम्पदालाई पुस्तान्तरण गर्ने र यसलाई चाहिँ प्रवर्धन, सम्वर्धन र जगेर्ना गर्ने क्षेत्रमा क्रियाशील रहिआएका छौँ। र विशेष गरिकन हामीले भक्तपुरको बिस्का जात्रा र विक्रम सम्वतको नयाँ वर्ष शुभारम्भ हुने अवसरलाई पारेर यो कार्यक्रम बिस्का विशेष सांस्कृतिक कार्यक्रम विगत केही वर्षदेखि हामीले सञ्चालन गरिआएका छौँ नियमित रूपमा। हाम्रो अगाडि बिस्के जात्राको तयारीको लागि बिम्बको रूपमा, चिन्हको रूपमा हाम्रो अगाडि भैलख पनि छ, त्यसको तयारी पनि भइराखेको छ। त्यसमा साथीहरू आजको अनवरत रूपमा तयारीको लागि खटिराख्नु भएको छ। हाम्रो अगाडि भैरव मन्दिर छ, हाम्रो अगाडि पाँचथले मन्दिर छ। यही आराध्य यही सांस्कृतिक, आध्यात्मिक र सम्पूर्ण साङ्गीतिक क्षेत्रमा हामीले केही पाइलाहरू, कोसिसहरू अगाडि लाने क्रममा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र यो कार्यक्रम अगाडि बढाउनको लागि हामीले राष्ट्रिय गानबाट सुरु गर्नको लागि हामी कोसिस गर्दैछौँ र प्राविधिक साथीहरूलाई राष्ट्रिय गानको तयारीको लागि अनुरोध गर्दै राष्ट्रिय गान सुरु हुँदाखेरि हामीले सम्पूर्ण उपस्थित साथीहरू आउनको लागि हामीले भर्खरै मात्रै नेपालमा जेनजी आन्दोलनबाट शहादत प्राप्त गरे कार्यक्रमका सभापतिज्यू, अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरूलाई संयुक्त रूपमा आह्वान गर्दछु। यसमा मङ्गल धुन बजाइदिन हुनको लागि साङ्गीतिक साथीहरूलाई पनि अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई सगन दिएर ब्याज वितरण पनि गरिदिन हुनको लागि अनुरोध गर्दछु। धन्यवाद। आजको हाम्रो कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई सगुन दिएर टीका र ब्याज वितरण गरिदिन हुनको लागि साथीहरूलाई अनुरोध गर्दछु। पाँचौँ संस्करण 2082 नववर्ष 2083 को उपलक्ष्यमा हामी अगाडि बढाउँदैछौँ। यस कार्यक्रममा स्वागत मन्तव्य गरिदिन हुनको लागि म यस कार्यक्रमका सभापतिज्यू गुरु श्यामकुमार रजकज्यूलाई अनुरोध गर्दछु। श्यामकुमार रजकज्यू।
उहाँलाई ताली बजाएर स्वागत गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
यहाँहरू सम्पूर्णलाई नववर्ष तथा बिस्का विशेष सांस्कृतिक कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। हाम्रो यस खल 2069 सालमा स्थापना भएको हो र हामीले हाम्रो स्थापना कालदेखि नै विभिन्न किसिमका सांस्कृतिक बाजाहरू निशुल्क रूपमा प्रशिक्षण दिँदै आइरहेका छौँ र आगामी दिनहरूमा पनि यो कामलाई हामी निरन्तरता दिनेछौँ। आजको कार्यक्रम पाँचौँ संस्करणसम्म आइपुग्दा धेरैले यो कार्यक्रमको उद्देश्य के भन्ने सोच्नुभएको होला। हामीले यो कार्यक्रम गर्नुको उद्देश्य भनेको हामी जति पनि कला संस्कृतिमा लागिरहनु भएका सम्पूर्ण साथीहरूलाई हौसला दिनु र सांस्कृतिक प्रेमी साथीहरूलाई एउटै मञ्चमा भेला गर्ने र आफ्नो प्रतिभा देखाउने एउटा मञ्च बनाउने हाम्रो प्रयास हो। साथै यो हाम्रो प्रयासमा हामीलाई साथ दिन विभिन्न खलबाट सहभागी हुन आउनुभएका साथीहरू र आगामी दिनहरूमा अझ योभन्दा बढी सांस्कृतिक प्रेमी साथीहरू हामीसँग जोड्नुहुन्छ भन्ने आशा गर्दछौँ। आजको यस कार्यक्रममा सहभागी खल यस प्रकार रहेका छन्। श्री नित्यनाथ नायकिङ बाजा खल चोछे, श्री विश्वकर्मा भैलो प्याखं सूर्यमढी, निकोसेरा बाँसुरी बाजा खल निकोसेरा, श्रीकृष्ण बाँसुरी बाजा खल गुन्डु, छालिङ बाँसुरी बाजा खल छालिङ, कासन धिमे खल, भीमसेन धिमे खल, आकाश नारायण धिमे खल, नलिसा सांस्कृतिक पुच्च साउनेपाती काठमाडौँ। सहभागी खलप्रति आगामी दिनहरूमा पनि तपाईहरूको सहयोगले हाम्रो कार्यक्रम भव्य रूपमा सम्पन्न हुने आशा गर्दछु र कार्यक्रममा सहभागी नृत्यका बहिनीहरूमा पनि हार्दिक आभार व्यक्त गर्दछौँ। यति भन्दै आउँदै गरेको बिस्का तथा नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। जात्रा सबै तरिकाले झगडारहित मनाउन अनुरोध गर्दछु र अन्त्यमा हाम्रो वीर शहीद जेन्जीहरूको आत्माको चिर शान्तिको कामना गर्दै यस्ता घटना भविष्यमा नदोहोरियोस् भन्दै भगवान भैरवनाथसँग प्रार्थना गर्दछु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यूलाई। हामीले यो आजको कार्यक्रमको तयारीको लागि विगत एक महिना अगाडिदेखि भक्तपुरको नफुको अगाडिको एक महिना लगातार कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रमको लागि आजको यो विशेष कार्यक्रमको लागि तयारी कार्यक्रमको रूपमा हामीले एक महिना तयारीका प्रोग्राम गरेका थियौँ र त्यसको लागि हामीले सामाजिक सञ्जाल फेसबुक मार्फत एप्लिकेसन आह्वान गर्दाखेरि हामीले 350 जना साथीहरूले आवेदन गर्नुभएको थियो र त्यसमध्ये करिब 180 जना साथीहरूलाई चाहिँ हामीले यो तयारी कक्षामा हामीले सामेल गरेका थियौँ र 180 जना साथीहरूमध्येबाट पनि फेरि हामीले आजको यो कार्यक्रमको प्रत्यक्ष प्रस्तुतिमा समाविष्ट गराउन हामी असमर्थ भएका थियौँ र सोही विषयमा हामीले हाम्रा भर्खर हाम्रो प्रेरणा हेमा बाजा खलका अध्यक्षज्यूले हाम्रो संस्थाको तर्फबाट त्यो असमर्थताको लागि क्षमा याचना गर्नुभएको छ। र वास्तवमा त्यही सबै साथीहरूको सहयोग सहभागिताले आजको हाम्रो यो कार्यक्रम सम्भव हुन गएको अवस्था पनि छ। र कार्यक्रमलाई अगाडि बढाउँदै यो विशेष गरिकन आजको यो कार्यक्रम हामी सबैले अघिदेखि सुनिआएका छौँ बिस्का जात्रा विशेषमा भनेर। बिस्के जात्रामा विगतमा इतिहासमा केही ऐतिहासिक र केही कथ्य कुराहरू हामीले सुनिआएका कुरा पनि छौँ। र भक्तपुरको बिस्के जात्राको एउटा धुन छ हामीसँग, त्यो धुनलाई हामी घाटो भनेर पनि भन्छौँ। त्यो धुनसँग त्यो घाटोमा एउटा लयमा एउटा शब्द पनि छ, जुन शब्द हामीले मानिआएका छौँ कि भक्तपुरका अन्तिम राजा रणजित मल्लले उहाँले भक्तपुर छोडेर काशी जाने क्रममा भनिन्छ कि एउटा बाटोमा जाँदाखेरि हाम्रो यो आफ्नो देश, आफ्नो जनता, आफ्नो ठाउँ, आफ्नो जन्मभूमि छोडेर जाने क्रममा आफ्नो राष्ट्र, आफ्नो जन्मभूमि, आफ्नो जनता, आफ्नो प्रकृति सबै चिजलाई याद गरेर आफूले आफ्नो भावलाई व्यक्त गरेको एउटा भावनात्मक कविता अथवा भावको एउटा अभिव्यक्ति थियो। त्यो अभिव्यक्तिलाई हामीले नेवाः सांस्कृतिक सभ्यतामा भक्तपुरमा यो बिस्कामा चाहिँ बिस्काको गीतको रूपमा चाहिँ घाटो ट्युनलाई राखेर, धुनलाई राखेर हामीले बिस्का जात्रा मनाउने पनि गर्दै आइरहेका छौँ। र कार्यक्रम अगाडि बढाउनको लागि बढाउने क्रममा हामीले यही घाटु धुनलाई प्रस्तुति गरिदिनु हुनको लागि हामीले आजको साङ्गीतिक प्रस्तोता साथीहरूलाई, कलाकार साथीहरूलाई अनुरोध गर्दछु। धन्यवाद।
यो बिस्केट जात्रा चाहिँ भक्तपुरका तत्कालीन राजा जयप्रकाश मल्ल जब काशी जान लागेका थिए त्यति बेला यो देश छोडेर जान लाग्ने अवस्थामा उनले यो जात्राको सुरुवात गरेको थियो भनेर यहाँ आयोजकले भन्नुभएको छ। र यो जात्रा कस्तो लागेको छ तपाईँहरूलाई र मैले जस्ताको तस्तै यो जात्राको बारेमा यहाँहरूलाई वर्णन गरेँ। मेरो भिडियो कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया र लाइक सब्सक्राइब र कमेन्ट गर्दै अगाडि बढ्नुहोला भन्दै आजको यो विशेष बिस्केट जात्राबाट म ओझेल पर्न चाहन्छु। आउँदा दिनहरूमा समय मिले र समयले साथ दिएछ भने यस्ता खालका हरेक प्रस्तुतिहरू यहाँहरूलाई ल्याउने बाचाका साथ म रामेश्वर आज यस जात्राको विशेष प्रस्तुति भक्तपुर दरबार स्क्वायरबाट बिदा हुँदै यहाँहरूसँग बिदा हुने अनुमति माग्दछु। हस्त, नमस्कार, शुभ दिन।